मित्रहरू, शैतान मानिसको सबैभन्दा ठुलो आत्मिक शत्रु हो, किनकि उसले मानिसको भलाइ कहिले चाहँदैन। उसको उद्देश्य मानिसलाई परमेश्वरबाट टाढा लैजानु, पापमा फसाउनु, आत्मिक रूपमा कमजोर बनाउनु र अन्तत विनाशतर्फ धकेल्नु हो। त्यसैले बाइबलले शैतानलाई धोकेबाज, प्रलोभन गर्ने भनेर वर्णन गरेको छ। शैतानको मुख्य काम नै मानिसलाई गलत बाटोमा हिँडाउन विभिन्न प्रकारका प्रलोभन ल्याउनु हो। यसको प्रलोभनमा प्राय मानिसहरू पर्छन्, तर केही मानिसहरू बारम्बार प्रलोभनमा परिरहन्छन्। आउनुहोस्, हामी कस्ता मानिसहरू बारम्बार शैतानको परीक्षामा परिरहन्छन् हेरौँ। पहिलो, प्रार्थनालाई बेवास्ता गर्ने मानिस। मत्ती 26:41। जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। प्रिय मित्रहरू, यीशुले यो कुरा गेत्समनीको बगैँचामा आफ्ना चेलाहरूलाई, विशेष गरी पत्रुस, यूहन्ना र याकुबलाई भन्नुभएको थियो। त्यो समय केवल सामान्य समय थिएन, एउटा ठुलो आत्मिक सङ्घर्षको समय थियो। केही समयपछि डरलाग्दो घटना वा परीक्षा आउनेवाला थियो। यो परीक्षा डरको परीक्षा थियो। यीशुलाई इन्कार गर्न सक्ने परीक्षा थियो। विश्वास त्याग्ने परीक्षा थियो। यो प्रलोभनमा नफसुन् भनेर येशूले प्रार्थना गर्न आग्रह गर्नुभयो, किनकि उहाँलाई थाहा थियो प्रार्थना नगर्ने मानिस सजिलै परीक्षामा पर्छ। तर चेलाहरू प्रार्थना गर्नुपर्ने समयमा निदाइरहेका थिए। उनीहरूको शरीर आराम खोज्दै थियो भने आत्मा कमजोर भइरहेको थियो। परिणाम स्वरूप उनीहरू परीक्षामा परे। सबै चेलाहरूले येशूलाई इन्कार गरे र भागे। पत्रुसले त झन 3 चोटि येशूलाई चिन्दिन भनी इन्कार गरे। प्रिय मित्रहरू, प्रार्थना आत्मिक जीवनको शक्ति हो। प्रार्थना नगर्ने मानिस बिस्तारै आत्मिक रूपमा कमजोर हुँदै जान्छ। जब परीक्षा आउँछ ऊ त्यसको सामना गर्न तयार हुँदैन। प्रार्थनाले मानिसलाई परमेश्वरसँग जोडेर राख्छ, विवेकलाई जागृत राख्छ, पाप विरुद्ध लड्ने शक्ति दिन्छ, आत्मालाई बलियो बनाउँछ र शैतानको योजनालाई चिन्न सक्ने शक्ति दिन्छ। तर जसले प्रार्थनालाई बेवास्ता गर्छ ऊ कमजोर हुन्छ र परीक्षामा पर्छ। आज धेरै विश्वासीहरू व्यस्त छन् तर प्रार्थनामा कमजोर छन्। उनीहरूसँग कामका लागि समय हुन्छ, मनोरञ्जनका लागि समय हुन्छ, मोबाइल र सामाजिक सञ्जालका लागि समय हुन्छ, तर प्रार्थनाका लागि समय हुँदैन। परिणाम स्वरूप आत्मिक रूपमा कमजोर हुँदै जान्छ। यस्तो मान्छे बारम्बार शैतानको परीक्षामा परिरहन्छन्। दोस्रो, आत्मिक रूपमा असावधान मानिस। पहिलो पत्रुस 5:8। सचेत रहौ, जागा रहौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। प्रिय मित्रहरू, यहाँ उल्लेख भएको सचेत रहौ र जागा रहौ, यी दुई शब्द भित्र अत्यन्तै गहिरो आत्मिक अर्थ लुकेको छ। सचेत रहनुको अर्थ सजग र होसियार हुनु हो भने जागा रहनुको अर्थ पूर्ण रूपमा सतर्क र जागरुक रहनु हो। यी शब्दहरूको अर्थ आत्मिक रूपमा सधैँ सावधान रहनु भन्ने हुन्छ। प्रेरित पत्रुसले यही आत्मिक सावधान अपनाउन जोड दिएका छन्, किनकि शैतान सधैँ सक्रिय रहन्छ र मानिसलाई नष्ट गर्ने उपयुक्त अवसरको खोजीमा हुन्छ। प्रिय मित्रहरू, शैतानले मानिसको कमजोर समय, कमजोर भावना र कमजोर अवस्थालाई नजिकबाट निहालिरहेको हुन्छ। जब हामी आफ्नो आत्मिक जीवनप्रति असावधान हुन्छौँ तब उसले आक्रमण गर्ने मौका पाउँछ। असावधान हुनु भनेको संसारको भिडमा हराउनु, जीवनलाई बेवास्ता गर्नु, आत्मिक खतराप्रति अन्जान रहनु र परमेश्वरको उपस्थितिलाई बिर्सनु हो। जो व्यक्ति आत्मिक रूपमा सचेत वा सावधान छैन, उसले शैतानले थापेका जालहरू बुझ्न र देख्न सक्दैन, जसले गर्दा ऊ पटक पटक शैतानको निशाना बन्न पुग्छ। यहाँ पत्रुसले शैतानलाई गर्जने सिंह, एक चतुर शिकारीको संज्ञा दिएका छन्। एउटा शिकारी सिंहले सधैँ आफ्नो शिकारका लागि कमजोर, सानो, बिरामी वा हुलबाट छुटिएको प्राणीको खोजी गर्छ। शैतानले पनि हामी माथि ठिक त्यसरी नै विश्वासमा कमजोर, मण्डली परिवारबाट एक्लिएको र आत्मिक रूपमा असावधान मानिसलाई आक्रमण गर्छ। त्यसैले आत्मिक रूपमा बलियो र सचेत रहनु नै हाम्रो सुरक्षाको प्रमुख आधार हो। तेस्रो, संसारको प्रेममा लिप्त हुने मानिस। पहिलो यूहन्ना 2:15-16। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। प्रिय मित्र, संसारको प्रेमले मानिसको हृदयलाई परमेश्वरबाट टाढा लैजान्छ। यहाँ संसार भन्नाले भौतिक पृथ्वी मात्र नभई परमेश्वर विरुद्धको जीवन शैलीलाई बुझाउँछ, जस्तै शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। शरीरको अभिलाषा भनेको शारीरिक इच्छा, काम वासना वा भौतिक सुखको तृष्णा हो। यो शरीरले माग गर्ने सांसारिक इच्छाहरू हुन्। आँखाको अभिलाषा भनेको देखेको कुरालाई प्राप्त गर्ने तीव्र र अक्सर अनियन्त्रित इच्छा हो। यो आँखाको माध्यमबाट मनमा प्रवेश गर्ने अभिलाषा हो। जीवनको सेखी भनेको जीवनमा मानिसले गर्ने घमण्ड, आडम्बर वा देखावटी व्यवहार हो। यसको अर्थ आफ्नो उपलब्धि, पद, प्रतिष्ठा, शारीरिक सौन्दर्य वा धन सम्पत्तिको आधारमा गरिने अहंकार हो। यी तिनै कुरा संसारबाटै उत्पन्न हुन्छन्। तसर्थ यिनै अभिलाषाहरूलाई प्रेम गर्नु भनेको संसारलाई प्रेम गर्नु हो। शैतानले हामीलाई यी तिनै अभिलाषाहरूको जालमा पारेर परीक्षा लिन्छ। जो व्यक्ति यी कुराहरूमा लिप्त हुन्छ त्यो व्यक्ति बारम्बार परीक्षामा पर्ने गर्छ। बाइबलमा आदम र हव्वा तथा येशू ख्रीष्टको परीक्षाको प्रसंगलाई हेर्दा शैतानले यी तिनै अभिलाषाहरूको प्रयोग गरेको पाइन्छ। आदम र हव्वा परीक्षामा चुकेर पतन भए, तर येशू ख्रीष्ट भने ती परीक्षाहरूमा विजयी हुनुभयो। यसकारण संसारको प्रेममा लिप्त हुने विश्वासी बारम्बार शैतानको परीक्षामा परिरहन्छन्। चौथो, लोभी र धनको मोहमा डुबेको मानिस। पहिलो तिमोथी 6:9। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। प्रिय मित्रहरू, शैतानले लोभी र धनको मोहमा डुबेको मानिसलाई सजिलै परीक्षामा पार्न सक्छ, किनभने लोभी र धनको मोहमा डुबेको मानिस कहिल्यै सन्तुष्ट हुँदैन। जति भए पनि पुग्दैन, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भन्ने मानसिकता हुन्छ। अत्याधिक लोभ र मोहले मानिसको विवेकलाई कमजोर बनाउँछ। परमेश्वरले मेरो आवश्यकता पुरा गर्नुहुन्छ भन्ने विश्वासबाट टाढा लैजान्छ र मानिसलाई गलत निर्णयतर्फ धकेल्छ। यस्तो मानिसलाई शैतानले झुट बोलेर फाइदा लिन, बेइमानी गर्न, अरूलाई धोका दिन, गलत कामबाट पैसा कमाउन र परमेश्वरको इच्छा भन्दा पैसालाई ठुलो मान्न लगाएर परीक्षा गर्छ। लोभ र मोह भनेको एउटा यस्तो नशा हो जसले मानिसलाई सत्यबाट टाढा लैजान्छ। शैतानले लोभ र मोहलाई एउटा आकर्षक पासोको रूपमा प्रयोग गर्छ। जसरी बल्छीमा झुन्ड्याएको चारा देखेर माछाले पासोमा पर्छु भन्ने सोच्दैन, त्यसरी नै लोभी र धनको मोहमा डुबेको मानिसले पनि आफ्नो बर्बादी र विनाशलाई देख्न सक्दैन। यदि समयमै ती हानिकारक इच्छाहरू छोड्न सक्यौं भने मात्र हामी शैतानको परीक्षा र विनाशको पासोबाट सुरक्षित रहन सक्छौं। पाँचौं, परमेश्वरको वचनलाई उपेक्षा गर्ने मानिस। याकुब 1:22। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। प्रिय मित्रहरू, परमेश्वरको वचन आत्मिक जीवनको आधार हो। वचनले सही र गलत छुट्याउन सिकाउँछ। वचनले प्रलोभनको सामना गर्ने शक्ति दिन्छ। वचनले विश्वासलाई बलियो बनाउँछ। वचनले विश्वासलाई स्थिर रहन मद्दत गर्छ। परमेश्वरको वचन एउटा सुरक्षा कवच वा सही बाटो देखाउने मार्गदर्शक हो। परमेश्वरको वचन आत्मिक हतियार हो। परमेश्वरको वचनलाई उपेक्षा गर्ने मानिससँग सत्य चिन्ने उज्यालो, प्रलोभनको सामना गर्ने शक्ति, विश्वासलाई बलियो बनाउने स्रोत, सुरक्षा दिने कवच, परीक्षा गर्नेलाई आक्रमण गर्ने हतियार र सही बाटो देखाउने मार्गदर्शक हुँदैन अनि शैतानको परीक्षाहरूमा सजिलै फस्न पुग्छ। बाइबलमा परमेश्वरको वचनलाई उपेक्षा गर्दा गम्भीर परीक्षाहरूमा परेका उदाहरणहरू छन्। आदम र हव्वा, सिमसोन, सोलोमन, पत्रुस। यी उदाहरणहरूले स्पष्ट पार्छन् कि परमेश्वरको वचनलाई उपेक्षा गर्नु केवल सानो गल्ती मात्र नभई यसले जीवनमा शैतानका परीक्षाहरू निम्त्याउँछन्। प्रिय मित्रहरू, आज धेरै मानिसहरूले वचनलाई उपेक्षा गर्छ। परमेश्वरको वचनलाई उपेक्षा गर्नु भनेको आँखामा पट्टी बाँध्नु जस्तै हो। आँखामा पट्टी बाँधेर हिँड्ने मानिस खाडलमा खस्छै खस्छ। त्यसैले शैतानको परीक्षाबाट बच्न र विजयी हुनका लागि परमेश्वरको वचनमा दैनिक मनन गर्नु र त्यसलाई आफ्नो जीवनको मार्गदर्शन बनाउनु अनिवार्य छ। छैटौं, अहंकारी मानिस। हितोपदेश 16:18। सर्वनाश अघि अभिमान आउँछ र पतनको अघि घमण्डी आत्मा आउँछ। प्रिय मित्रहरू, अहंकार आत्मिक जीवनको सबैभन्दा ठुलो शत्रु हो, किनकि यसले मानिसलाई परमेश्वर र सत्यबाट अलग गरी विनाशको बाटोमा डोर्याउँछ। जब व्यक्तिमा अहंकारको भाव पलाउँछ तब उसले परमेश्वरको सहायता र मार्गदर्शनलाई इन्कार गर्दै आफूलाई सर्वोपरि ठान्न थाल्छ। आफ्नो गल्ती स्वीकार गर्दैन, अरूको सल्लाहलाई तिरस्कार गर्छ र आफ्नो स्वार्थको भोकले ग्रसित हुन्छ। यस्तो अवस्थामा ऊ शैतानको झुट र प्रलोभनमा सजिलै फस्न पुग्छ। शैतानको पतनको मुख्य कारण नै उसको अहंकार थियो। ऊ परमेश्वर भन्दा माथि हुन चाहन्थ्यो। त्यसैले जब मानिस अहंकारी हुन्छ, ऊ अन्जानमा शैतानकै स्वभावमा हिँडिरहेको हुन्छ। अहंकारी व्यक्ति शैतानको क्षेत्रमा हुन्छ। त्यसैले उसले शैतानको प्रभावलाई सजिलै स्वीकार गर्छ, किनकि दुवैको सोच र शैली मिल्न जान्छ। यस्तो मानिस बारम्बार परीक्षामा परिरहन्छ र विनाश हुन्छ। तसर्थ शैतानको परीक्षाबाट मुक्त हुन र परमेश्वरको नजिक रहनका लागि निरन्तर नम्रतालाई अपनाउनु, आफ्नो गल्ती स्वीकार गर्नु र सम्पूर्ण जीवनलाई परमेश्वरको अधीनमा सुम्पनु नै एक मात्र अचूक मार्ग हो। अन्तमा प्रिय मित्रहरू, शैतानले मानिसलाई नष्ट गर्न विभिन्न र आकर्षक जालहरू बिछ्याइरहेको हुन्छ। यदि तपाईँ प्रार्थनालाई बेवास्ता गर्दै हुनुहुन्छ, आत्मिक रूपमा असावधानी हुनुहुन्छ, संसारको प्रेममा लिप्त हुनुहुन्छ, परमेश्वरको वचनलाई उपेक्षा गर्दै हुनुहुन्छ र अहंकार गर्नुहुन्छ भने तपाई शैतानको परीक्षामा सजिलै बारम्बार फस्नुहुन्छ। यसकारण आजैबाट यी बानीहरू त्याग्नुहोस् र आफ्नो आत्मिक रक्षाका लागि नियमित प्रार्थना, वचनको मनन र हृदयमा नम्रता धारण गर्दै परमेश्वरको हात समात्नुहोस्। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नु भएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।